तपाईँलाई हृदय भन्नाले के दिमागमा आउँछ तपाईँहरूको सबैजनाको? मन, मुटु, मुटुको चित्रहरू आउँछ होला कतिजनालाई, कतिजनालाई हार्ट आउँछ होला होइन, रातो हार्ट भन्ने। आज हामी हेर्नेछौँ हामीभित्र अरू जनावर र मानिसको बिचमा फरक चाहिँ के हो भन्दा हामीमा हार्ट छ। अब कतिजनाले स्पिरिट पनि भन्छौँ होइन, परमेश्वरले नयाँ हृदय दिन्छु भन्नुभएको छ। त्यसको मतलब त्यो मुटुलाई नयाँ बनाउने हो कि अब कसरी गर्ने हो होइन। त्यसको मतलब नयाँ हृदयलाई पवित्र आत्मामा पनि हामी परिभाषित गर्न सक्छौँ कि नयाँ हृदय भन्नाले अब न्यू टेस्टामेन्टको मान्छेहरूले चाहिँ पवित्र आत्मा पाउने कुरा, हृदयको परिवर्तनको कुरा, विचारको परिवर्तनको कुरा, मनको परिवर्तनको कुरा, परमेश्वरबाट टाढा भएको मान्छे अब परमेश्वरको बारेमा खोज्ने मानिसहरू भन्ने कुरा, परमेश्वरलाई नचिन्ने मान्छे ओ सत्यको परमेश्वर हुनुहुँदो रहेछ भन्ने रियलाइजेसन परमेश्वरले गराउनुहुन्छ। त्यो चाहिँ परमेश्वरले कहाँ गर्नुहुन्छ भन्दा हृदयमा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी सुसमाचार सुन्दै गर्दाखेरि तपाईँको पापको लागि येशू प्रभु मर्नुभयो, उहाँले चाहिँ तपाईँको पापबाट तपाईँलाई चाहिँ छुटकारा दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, हामी चाहिँ मरेको मरे हुनु पर्दैन, हामी परमेश्वरको घरमा जान्छौँ भन्ने कुरा हामी सुन्दै गर्दाखेरि हाम्रो हृदयले विश्वास गर्छ। त्यसकारण रोमीको पुस्तकले भन्छ मान्छेले हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, मुखले स्वीकार गर्छ र त्यसले उद्धार पाउँछ। त्यसकारण यो उद्धारको प्रक्रियामा पनि हृदयको इन्भल्भमेन्ट, हृदयको भाग हामी देख्छौँ। त्यसकारण आज हामी हृदयको बारेमा के कुराहरू हेर्नेछौँ, मानिसको हृदयमा के के कुराहरू हुन्छ भन्ने कुरा हेर्नेछौँ। त्यस कारणले गर्दा हृदय भन्ने बित्तिकै हामी एउटा हुन्छ मुटु, त्यो के हो भन्दा एउटा अर्ग्यान हो, एउटा अङ्ग हो होइन। त्यो अङ्ग चाहिँ हृदय होइन। हृदय भनेको चाहिँ नन फिजिकल बिङ हो, अथवा हामीले हात भन्ने बित्तिकै एउटा अङ्गलाई बुझ्छौँ, तर हामीले मुटु भन्यौँ भने मुटु र हृदयमा फरक छ। मुटु के हो? एउटा अङ्ग हो जसले चाहिँ ब्लड पम्प गर्छ। तर हामी मानिसभित्र एउटा हृदय भन्ने कुरा हुन्छ। अब यो हृदय मुटुभित्र हुन्छ या पेटतिर हुन्छ, कसैले भन्नुहुन्छ कि हृदय चाहिँ यहाँ हुन्छ अरे। त्यस कारण बाइबलले के भन्छ, out of the belly flows the living water भन्छ। त्यसको हृदयको अन्तस्करणबाट जिउँदो पानीको खोला बग्नेछ भनेको छ। त्यसको मुटुबाट त बग्ने रगत हो, तर हृदयबाट बग्ने चाहिँ जीवनको खोला हो, जुन चाहिँ पवित्र आत्माको बारेमा चाहिँ येशूले भन्नुभएको थियो, जुन चाहिँ हामी यूहन्ना 7 अध्यायमा पाउँछौँ। त्यसकारण इङ्ग्लिसमा गएर हेऱ्यौँ भने चाहिँ जसले येशू प्रभुलाई बेच्छ, those who believe in Jesus Christ, out of their belly flows the living water भनेर भन्छ। त्यसकारण हृदय अब कहाँ छ we don't know, तर धेरैजनाले बाइबल विद्वानहरूले भनेअनुसार चाहिँ हाम्रो पेटमा समवेयर हुन्छ। तर हाम्रो मुटु कहाँ छ? देब्रे साइडमा, छातीको भित्रपट्टि छ। त्यसकारण मुटु र हृदय फरक कुरा हो। मुटु एउटा अङ्ग हो, तर हृदय चाहिँ नन म्याटेरियल कुरा हो, स्पिरिचुअल कुरा हो, अदृश्य कुरा हो, जुन कुरा चाहिँ हामीले देख्न सक्दैनौँ। त्यो मन, त्यो विचार, त्यो भावना, त्यो इच्छा हामी देख्न सक्छौँ? हामीलाई के भन्छ, अब कुनै मानिसलाई एउटा ल्याबोरेटरीमा लगेर डक्टरले चिरफार गर्दा पनि त्यो मन भन्ने कुरा देख्दैन, त्यो भावना भन्ने कुरा देख्दैन, त्यो प्रेम भन्ने कुरा देख्दैन। उसले देख्ने भनेको के हो? शरीरको अङ्गहरू मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी हृदय भन्ने बित्तिकै शरीरको अङ्गलाई नसोचौँ, तर हाम्रो आत्मिकी कुरालाई सम्झौँ, जुन कुराले विचार गर्छ, जुन कुराले सोच्छ, जुन कुराले रिजन गर्छ, जुन कुराले अरूलाई प्रेम देखाउँछ, जुन कुराले अरूको वास्ता राख्छ, जुन कुराले के भन्छ आफ्नो इमोसनहरू व्यक्त गर्छ, जुन कुराले अरूसँग सम्बन्ध राख्छ, त्यो कुराहरू विचार गरौँ। त्यस कारण आज हामी हृदयको बारेमा हेर्दै गर्दाखेरि हृदय भित्र के के हुन्छ भन्ने कुराको बारेमा हामी व्याख्या गर्नेछौँ। हृदयभित्र के के हुन्छ मानिसको हृदयभित्र। त्यसै गरी हामी पालै पालो हृदयभित्र के के हुन्छ भन्ने कुराको बारेमा आज अध्ययन गर्नेछौँ। मानिसको हृदयको बारेमा बाइबलले भन्दाखेरि मानिसको हृदय चाहिँ एकदमै कुटिल हुन्छ, मानिसको हृदय बुझ्न नसकिने हुन्छ, मानिसको हृदयबाट विचारहरू आउँछन्, मानिसको हृदयभित्र अशुद्ध कुरा पनि हुन्छ, मानिसको हृदयभित्र असल कुरा पनि हुन्छ, मानिसको हृदय शङ्कामय पनि हुन्छ, मानिसको हृदयभित्र के भन्छ भावनाहरू हुन्छ, के भन्छ रिस हुन्छ, डाह हुन्छ, क्रोधहरू हुन्छ पनि भनेर भन्छ। त्यस कारणले गर्दा आज हामी हृदयको बारेमा एकदमै गहिरो अध्ययन गर्नेछौँ। हृदयभित्र इच्छाहरू हुन्छ, त्यसै गरी हृदयभित्र व्यभिचार हुन्छ, हृदयभित्र शङ्का र दुविधा हुन्छन्, हृदयभित्र द्वेष हुन्छ, अनि हृदयभित्र घृणा पनि हुन्छ, यो हृदयभित्र प्रेम हुन्छ, हृदयभित्र काम वासना हुन्छ र हृदयभित्र ध्यान हुन्छ, इच्छा हुन्छ भन्नेबाट मैले सुरु गर्नेछु। रोमी 10:1, मेरो हृदयको इच्छा भनेर पावलले भन्नुभयो। त्यसकारण हामी बाइबलमा गएर हेऱ्यौँ भने पनि परमेश्वरले संसार उहाँद्वारा बाँचोस् भनेर इच्छा गर्नुहुन्छ। संसार यानि कि जो मानिसहरूले प्रभुलाई पाएको छैन, जो मान्छेहरूले चाहिँ परमेश्वरको प्रेमलाई थाहा गरेको छैन, परमेश्वरको मुक्तिलाई थाहा गरेको छैन, जो मानिसले चाहिँ हामी यो पृथ्वीको जीवन छोडेर पनि अर्को ठाउँमा जान्छौँ भन्ने कुरा थाहा गरेको छैन, त्यो मानिसहरूले चाहिँ हराइरहेको मान्छेहरू, मलाई कसले बनायो, म कहाँबाट आएँ, मेरो मृत्यु पछाडि म कहाँ जान्छु भन्ने त्यो क्वेसनको एन्सरहरू नपाएको व्यक्तिहरू, हराएको मानिसहरू, परमेश्वरसँगको सम्बन्धबाट वञ्चित भएको मान्छेहरूले चाहिँ उहाँलाई विश्वास गरोस् भन्ने इच्छा गर्नुहुन्छ। इच्छा गर्नु एउटा कुरा हो, तर अन the same time परमेश्वरले फेरि मान्छेलाई नै त्यो कुराको निर्णय गर्ने अधिकार दिनुभएको छ। यदि तिमीलाई क्षमा चाहिएको छ, यदि तिमीलाई मुक्ति चाहिएको छ, यदि तिमीहरू मसँग बस्न चाहन्छौ भने तिमीहरू विश्वास गरेर म कहाँ आउन सक्छौ, यदि तिमीलाई मेरो आवश्यकता छैन भने तिमीहरू फेरि अर्कै बाटो पनि लिन सक्छौ भनेर परमेश्वरले मानिसहरूलाई पनि आफ्नै इच्छा दिनुभएको छ। त्यसकारण इच्छा कहाँ हुन्छ? हाम्रो हृदयमा हुन्छ हो। त्यसै गरी मत्ती 5:28, यानि कि कुनै पनि एउटा केटी, राम्रो केटी गइरहेछ र त्यो केटीलाई हेरेर उसले नराम्रो सोच विचार राख्नु, व्यभिचारको इच्छा राख्नु, अथवा त्यो केटीसँग यौन सम्पर्क राख्ने इच्छा राख्नु, त्यो इच्छा कहाँबाट आयो? त्यो मान्छेले राखेको, देखेपछि उसको हृदयमा उब्जिएको इच्छा हो। त्यस कारण हृदयमा नराम्रो इच्छाहरू पनि उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको लागि पनि प्रार्थना गर्नुपर्छ। यदि हाम्रो हृदयमा नराम्रो इच्छा आउँछ भने हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले हाम्रो इच्छालाई परिवर्तन गर्न सक्नुहुन्छ, उहाँले हाम्रो हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यस कारण बाइबलले भन्छ उहाँले हाम्रो कठोर हृदयलाई पनि परिवर्तन गरेर मासुको हृदय दिनुहुन्छ। परमेश्वरको इच्छा र उद्देश्यलाई बुझ्न चाहने, पवित्रतामा जिउन चाहने त्यो हृदय परमेश्वरले दिनुहुन्छ। त्यसै गरी मानिसको हृदयमा शङ्का र दुविधा पनि हुन्छ। मर्कुस 11:23 यहाँ के भन्छ भने चाहिँ मान्छेले हृदयमा शङ्का, त्यस कारणले गर्दा हृदयमा के हुन्छ? शङ्का पनि हुन्छ। त्यस कारणले गर्दा कतिचोटि हामी शङ्का लागिरहेको हुन्छ, हामी प्रार्थना गरिरहेको हुन्छ तर होला कि नहोला भन्ने शङ्का लागिरहेको हुन्छ, होइन, होला तर पनि गरिदिउँ न भन्ने तरिकाले पनि गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कतिचोटि हाम्रो हृदय चाहिँ के हुन्छ? दुविधामा हुन्छ, शङ्कामा हुन्छ, यसले पुरा भरोसा गर्न सक्दैन। अनि मान्छेको सम्बन्धमा होस्, परमेश्वरको सम्बन्धमा होस्, विश्वासको कुरामा होस्, प्रेमको कुरामा होस्, शङ्का लाग्छ। यो मान्छेले देखेपछि शङ्का लाग्छ। त्यस कारण शङ्का पनि हृदयमा हुन्छ। त्यसै गरी भजन सङ्ग्रह 28:3, द्वेष भनेको मैले शब्दलाई एकदम गहिरो अध्ययन गरेको छुइनँ, तर मलाई थाहा भए अनुसार द्वेष भनेको चाहिँ नराम्रो भावना हो, कपटपूर्ण भावना हो, अरूको बिगार गर्ने चाहना हो, अरूलाई खसाल्ने, नराम्रो गर्ने एक प्रकारको भावना हो, बदला लिने भावना हो। त्यो चाहिँ कहाँ हुन्छ भन्दा हृदयमा हुन्छ अरे, त्यो द्वेष भन्ने भावना। त्यसै गरी हृदयमा डर पनि हुन्छ, यशायाह 35:4। त्यसै गरी घृणा, लेवी 19:17।
यस्तो लेखेको छ, आफ्नो भाइ बन्धुसित दुश्मनी नराख, आफ्नो छिमेकीलाई झैँ खुल्लमखुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदारी होलास्।
यहाँनिर हृदयमा घृणा हुने कुराको बारेमा भनेछ। त्यस कारण बाइबलले भन्छ तिमीहरूको आफ्नो शत्रुलाई पनि प्रेम गर। तिमीले सुनेको थियो होला, तिमीहरूलाई घृणा गर्नेहरूलाई घृणा गर, होइन? त्यो घृणा कहाँबाट आउँछ भन्दा हृदयबाट आउँछ। त्यसै गरी हामी डरको बारेमा हेर्नेछौँ। हृदयभित्र डर पनि हुन्छ, यशायाह 35:4। यहाँनिर हामीले के हेऱ्यौँ भने हृदयभित्र डर पनि हुन्छ अरे। त्यस कारणले गर्दाखेरि कतिचोटि हामीलाई डर लागिरहेको हुन्छ कुनै कुरा गर्नको लागि, कुनै कुरा कुनै ठाउँमा जानको लागि, कुनै काम गर्नको लागि पनि हामीलाई डर लागिरहेको हुन्छ। त्यो चाहिँ के भन्दा हृदयले के गरेको, रेस्पोन्ड गरेको। हाम्रो हृदयले, हाम्रो मुटुले ढकढक ढकढक गर्ने त्यो के भन्छ रगत ब्लड पम्प गर्नेले विचार गरेको होइन त्यो, किनकि मुटुले केही पनि कुरा सोच्दैन, हृदयले सोच्ने हो। किनकि हाम्रो हृदय भनेकै आत्मिकी जीवनको यो हो। र अरू जनावर र मानिसमा अरू जनावरमा पनि इन्स्टिङ्क्ट हुन्छ, तर हृदय हुँदैन, स्पिरिट हुँदैन। त्यस कारण हामी स्पिरिट बिङ भएको कारणले गर्दा, हामी आत्मिकी प्राणी भएको कारणले गर्दा, हामीभित्र आत्मा छ जुन चाहिँ परमेश्वर कहाँ फर्केर जान्छ एक दिन। त्यस कारणले गर्दाखेरि हामीले यो सबै कुराहरू महसुस गरिरहेका हौँ। किनकि आदम र हव्वाले पनि जब पाप गर्यो उनीहरूले डराएको थियो। त्यो डर उनीहरूले कहाँ महसुस गर्यो भन्दा हृदयमा गर्यो, किनकि उनीहरूलाई थाहा छ मैले काम बिगारेँ। त्यस कारण कहिलेकाहीँ बच्चाहरू पनि हामी घरमा आउँदाखेरि उनीहरूले काम बिगाऱ्यो भने लुक्ने होइन, अनि आफ्नो कुराहरू ढाँट्ने, झाकछोप गर्ने, त्यो किन भन्दा उनीहरूको हृदयमा डर भएको कारणले गर्दाखेरि र बुवा आमाले अब तालिम दिनुहुन्छ, पड्काउनुहुन्छ भनेर पनि डरको कारणले गर्दा पनि लुकाएको हामी पाउँदछौँ। त्यसै गरी हामी हृदयमा प्रेम हुन्छ भन्ने हेर्नेछौँ मर्कुस 12:30-33। अब हामीले परमेश्वरलाई पनि केले प्रेम गर्न सक्ने रहेछौँ? हृदयले। हाम्रो हृदय चाहिँ ले परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ। त्यस कारण हृदयलाई हामी प्रभुको अगाडि गएर बस्दा प्रभु म तपाईँलाई हृदयबाट प्रेम गर्न चाहन्छु, त्यो भनेको चाहिँ के भन्दा मलाई सम्पूर्ण तरिकाले म प्रेम गर्न चाहन्छु, पुरै समर्पण भएर म तपाईँलाई प्रेम गर्न चाहन्छु। त्यहाँ प्रेम गर्ने कुरामा 99% अथवा आज 90% गर्छु भोलि 10% गर्छु भन्ने होइन। आजैदेखि म त्यो पुरा समर्पणताका साथ, त्यो पुरा विश्वासका साथ, पुरा भरोसाका साथ, पुरा आज्ञाकारिताका साथ, पुरा पवित्रताका साथ म तपाईँलाई प्रेम गर्छु भनेर भनेको। त्यस कारणले गर्दाखेरि धेरै मान्छेले परमेश्वरलाई म विश्वास गर्छु, I believe in God भन्छ, तर they are फेरि थोरै मान्छेहरू मात्रै छ जसले भन्न सक्छ कि म परमेश्वरलाई सारा हृदयले प्रेम गर्छु। आमेन। तर हामी सबैजनाको यो चाहना हुनुपर्छ कि म सारा हृदयले प्रेम गर्न सकौँ। र हामीले चुकेको ठाउँ, प्रेम गर्न नसकेको ठाउँहरू पनि परमेश्वरले देखाउनुहुन्छ। हामी अझै प्रेम गर्ने हुन्छौँ परमेश्वरलाई, अझै आज्ञाकारी हुन्छौँ हामी। त्यसै गरी हृदयमा काम वासना पनि हुन्छ। रोमी 1:24।
यसकारण परमेश्वरले तिमीहरूलाई तिमीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्।
यहाँ काम वासना भन्ने कुरा पनि कहाँ हुन्छ अरे? हृदयमा हुन्छ। आज हामी संसारमा देखिरहेका छौँ केटाले केटा बिहा गरिरहेको, केटीले केटी बिहे गरिरहेको छ, होइन? त्यस कारण यो सबै किन भयो भन्दा हृदय के छ? करप्टेड छ, भ्रष्टित छ। त्यस कारणले गर्दाखेरि त्यो फोहोरी कुरा गर्नको लागि, त्यो परमेश्वरको आज्ञा विरुद्धको कुरा गर्नको लागि, परमेश्वरले घृणा गर्ने कुराहरू गर्नको लागि चाहिँ मान्छे उत्साहित भइरहेको छ, उत्तेजित भइरहेको छ र त्यस्ता घटनाहरू हामी देख्दछौँ। त्यो चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दा हृदयले, भ्रष्ट हृदयबाट जब मान्छे प्रेरित हुन्छ भने उसले भ्रष्ट काम गर्न सुरु गर्छ, परमेश्वरलाई मन नपर्ने फोहोरी कामहरू गर्न सुरु गर्छ। तर परमेश्वरले यदि उनीहरूलाई त्यो कुरा रङ हो भन्दा थाहा हुँदा हुँदै पनि उनीहरूले त्यो कुराहरूबाट परिवर्तन हुन नचाहने हो भने परमेश्वरले त्यही कुरामा छोडिदिनुहुन्छ र उनीहरू कहिले पनि पवित्रतामा आउन सक्दैन, उनीहरू कहिले पनि परमेश्वरलाई चिन्न सक्दैन, उनीहरू कहिले पनि परमेश्वरको क्षमालाई महसुस गर्न सक्दैनन्, परमेश्वरको प्रेमको बारेमा पनि उनीहरूले बुझ्न सक्दैनन्। परमेश्वरले तिनीहरूलाई छोडिदिनुहुन्छ किनकि उनीहरूको इच्छा, हृदय, मन परमेश्वरतर्फ फर्किएको छैन। र परमेश्वरले यदि कोही व्यक्तिले मलाई परमेश्वरको आवश्यकता छैन भने परमेश्वरले के भन्नुहुन्छ? ओके, तिमी आफ्नो बाटो ल्याऊ। तर त्यस कारण परमेश्वरको वचनले भन्छ, मैले तिमीहरूको अगाडि चाहिँ जीवन र मृत्यु राखेको छु, तिमीहरू जीवनलाई छान भनेर परमेश्वरले भन्नुहुन्छ। तर परमेश्वरले कोही मान्छेलाई पनि तिमीले मलाई विश्वास गर्नुपर्छ, तिमी स्वर्ग आउनुपर्छ, तिमीले क्षमा पाउनुपर्छ, तिमीले मुक्ति पाउनुपर्छ भनेर कसैलाई पनि फोर्स गर्नुहुन्न, किनकि लभमा कहिले पनि फोर्स हुन्न। त्यस कारण हामी भन्छौँ कि येशू बोलाउँछन् सबलाई। त्यस कारणले गर्दा येशू प्रभुले चाहिँ सबलाई बोलाउनुहुन्छ। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन्, अङ्गालोमा उनको सबैलाई बोलाउँछन्। त्यस कारण येशू क्रिस्ट मर्दा पनि यसरी मर्नु भएन, यसो गरेर बोल्नुभयो। त्यसको मतलब संसार म कहाँ आओ, तिमीलाई साँचो प्रेम गर्ने व्यक्ति म हुँ, तिमीहरूको प्रेमी म हुँ, तिमीहरूको दुलाहा म हुँ, तिमीहरूको गोठालो म हुँ, तिमीहरूको रक्षक म हुँ, तिमीलाई निको पार्ने यहोवा राफा म हुँ। त्यस कारण म कहाँ फर्केर आओ। त्यस कारण हामी बाइबलमा बारम्बार देख्दछौँ कि म कहाँ फर्केर आओ, म कहाँ फर्केर आओ, म कहाँ फर्केर आओ। हृदयमा अर्को कुरा पनि हुन्छ जसलाई हामी ध्यान भन्दछौँ। हामी भजन सङ्ग्रह 19:14 पढ्नेछौँ। मैले दीपकलाई दिएको जस्तो लाग्छ।
हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरा मुखका शब्द र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्।
त्यस कारण हृदयले ध्यान पनि गर्छ। तपाईँले महसुस गर्नुभएको छ कतिचोटि हामी प्रार्थनामा हुँदाखेरि हामी ध्यान गरिरहेका हुन्छौँ। ध्यान भनेको के हो भन्दा इस्टर्न ध्यान, इस्टर्न मेडिटेसन र क्रिस्चियन मेडिटेसनमा फरक छ। पूर्वीय योगाहरू गर्ने मान्छेहरू, मेडिटेसन गर्ने मान्छेहरूले चाहिँ इम्टी your mind भनेर भन्छ होइन, तिमीहरूको दिमागलाई चाहिँ अब एकदमै खाली राख्ने भनेर भन्छ होइन योगा गर्ने मान्छेहरूले चाहिँ, मेडिटेसन गर्ने मान्छेहरूले। तर क्रिस्चियन मेडिटेसन भनेको चाहिँ सोच्ने हो, विचार गर्ने हो, महसुस गर्ने हो, ध्यान गर्ने हो, केलाई केलाउने हो। त्यस कारण त्यसलाई चाहिँ ध्यान भन्छ। त्यस कारणले गर्दा परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर मैले हृदयबाट ध्यान गर्न सक्छु। परमेश्वरले मलाई क्षमा गर्नुभयो भनेर म ध्यान गर्न सक्छु। उहाँको क्षमाको कारणले गर्दाखेरि म बचाएँ, उहाँको अगापे प्रेमको कारणले गर्दाखेरि म बचाइएँ। म त नरक जानुपर्ने रहेछ, तर उहाँले मलाई बचाउनु भयो, उहाँको राज्यको अधिकार बनाउनु भयो, उहाँको छोराछोरी बनाउनु भयो। यो के गर्छ भन्दा मेरो हृदयले ध्यान गरिरहेको छ। त्यस कारण हामी प्रार्थनामा पनि ध्यान गरिरहेको हुन्छौँ, विचार गरिरहेको हुन्छौँ, हामी सोधिरहेको हुन्छौँ, हामी हाम्रो दिमागमा चाहिँ हामी एनालाइसिस गरिरहेको हुन्छौँ। त्यसलाई चाहिँ हामी ध्यान भन्छौँ। त्यस कारण ध्यान गर्नु भनेको चाहिँ, ध्यान भन्ने शब्द, मेडिटेसन भन्ने शब्द चाहिँ चपाउने, गाईले त्यो के भन्छ घाँस चपाए जस्तो हो। घाँस चपाउँदाखेरि उसले घाँस चपाउँदा स्वतः निल्छ एकछिनमा, अनि त्यस पछाडि फेरि निकालेर त्यो के भन्छ फेरि मुखमा ल्याएर त्यसलाई चपाएको चपाई चपाएको चपाई गरेर फेरि मनिष बनाउँछ। त्यस कारण ध्यान गर्नु भनेको चाहिँ त्यही कुराहरूलाई कोट्याएर, खेलाएर, विचार गरेर, तर्क गरेर, सोचेर, त्यसलाई केलाएर अनि बल्ल हामीले परमेश्वरको बारेमा अझै धेरै कुराहरू बुझ्न सक्छौँ। त्यस कारणले गर्दा परमेश्वरको बारेमा अझै चिन्ने, परमेश्वरको बारेमा अझै गहिरो हुने, परमेश्वरमा अझै घनिष्ठ हुने चाहिँ ध्यान गरेर पनि हो। ओहो, परमेश्वरले मलाई प्रेम गर्नुहुँदो रहेछ। ओहो, उहाँले स्वर्गको महिमित सिंहासन छोड्नु भएछ। ओ, उहाँले काँडाको मुकुट मेरो लागि पहिरिनु भएको रहेछ। ओ, उहाँले गिल्ला र बेइज्जती त मेरो लागि सहनु भएको छ। म जस्तो पापी मानिसहरूलाई बचाउनको लागि उहाँले गर्नुभएको छैन। जब हामी मनन गर्छौँ त्यसलाई हामी ध्यान गर्छौँ, हाम्रो हृदयको ध्यान भनेर भन्छ। मसँग धेरै कुरा छ, तर म आजलाई यति नै कुरा राख्न चाहन्छु। मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अब यो हृदयमा भएको समस्यालाई हामीले एड्रेस गर्नु आवश्यक छ। यदि हाम्रो हृदयमा नराम्रो कुराहरू छ भने त्यसलाई हटाउनु आवश्यक छ। किनकि यस प्रभुले भन्नुभयो खाएको कुराले मान्छे अशुद्ध हुँदैन, तर मुखबाट जे कुरा निस्किन्छ त्यो कुराले मान्छे अशुद्ध हुन्छ भनेर भन्नुभयो। खाएको कुराले अशुद्ध हुँदैन, किनकि खाने कुराहरूमा हामी लेबीको पुस्तक गऱ्यो भने तिमीले यो जनावर खानु, यो जनावर नखानु, यो जनावर खानु, यस्तो खुट्टा फाटेको खानु, यस्तो नखानु भनेर धेरै कुराहरूको बारेमा डाइटरी गाइडलाइन अथवा खाने कुराहरूको बारेमा गाइडलाइन दिएको पाउँदछौँ। तर न्यू टेस्टामेन्टमा त्यो छैन। त्यस कारणले गर्दाखेरि ओल्ड टेस्टामेन्टमा हुँदाखेरि मान्छेले सुँगुरहरू खाँदैन थिए यहुदीहरूले, र पुरानो मानिसहरूले खाँदैन थिए। आज क्रिस्चियनहरू पनि कतिजना सुँगुर खाँदैन, इभन मासु पनि खाँदैन। तर खानेकुराहरूमा हामीलाई कुनै पनि प्रतिबन्ध छैन। खाने मान्छेले खान पनि सक्छ, नखाने मान्छेले नखाए पनि हुन्छ, उसको आफ्नो हृदयले भन्छ भन्ने। तर हृदयबाट निस्केको कुराले चाहिँ मान्छे अशुद्ध हुन्छ भन्नुहुन्छ। त्यस कारण हाम्रो हृदयलाई हामीले सुरक्षा गर्नु आवश्यक छ। र अन्त्यमा म तपाईँहरूको लागि दुईटा पद भन्न चाहन्छु। भजन सङ्ग्रह 139 को 23 र 24, हितोपदेश 4 को 23। हामी साँचो रूपमा परिवर्तन हुन चाहन्छौँ भने चाहिँ हामीले एउटा प्रार्थना सधैँ गर्नु आवश्यक छ। त्यो प्रार्थना चाहिँ के हो भन्दा दाउदले गर्नुभएको थियो। र दाउद मात्रै एउटा यस्तो व्यक्ति हो जसलाई परमेश्वरले आफ्नो हृदय अनुसारको व्यक्ति भन्नुभएको थियो। त्यस कारणले गर्दा हृदयको बारेमा धेरै कुराहरू दाउदले हामीलाई सिकाउनु भएको छ, तर एउटा कुरा सिकाउनु भएको छ, त्यो चाहिँ हृदयको बारेमा हो। बिहान उठ्दै गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्ने कुराहरू, हे प्रभु मेरो हृदयलाई जाँच गर्नुहोस्, हे प्रभु मेरो हृदयमा के कुराहरू चल्दैछ, आजको लागि मैले के के कुराहरू गर्नुपर्नेछ, के मेरो हृदय ठिक छ, तपाईँसँग ठिक छ, के मानिसहरूसँग ठिक छ, के मेरो परिवारको मान्छेहरूसँग ठिक छ, मेरो हृदयको जाँच गर्नुहोस्। त्यस कारण दाउदले गर्नुभएको प्रार्थना तपाईँ र मैले हरेक दिन गर्नु आवश्यक छ। बिहान उठ्ने बित्तिकै हे प्रभु मेरो हृदय त ठिक छ, कहीँ जाँदैछु, ए प्रभु कोही साथीहरूसँग छु, के प्रभु मेरो हृदय त ठिक छ, मण्डलीमा छु, प्रभु मेरो हृदय त ठिक छ। त्यस कारण यो क्वेसन चाहिँ हामीले सधैँभरि गरिराख्नु आवश्यक छ। जसको कारणले गर्दा हामी रङ ठाउँमा भयो, रङ ट्र्याकमा गयौँ, हामीले मिस्टेक गऱ्यौँ भने पनि प्रभुले हाम्रो चाँडोभन्दा चाँडो हाम्रो हृदयलाई करेक्सन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दाउदले भन्नुभएको हामी त्यो प्रार्थनालाई सुन्नेछौँ। भजन सङ्ग्रह 139 को 23 र 24।
हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्‍याइदिनुहोस्।
हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्। यो चाहिँ हामीले सधैँ गर्नुपर्ने प्रार्थना हो, एभ्री डे। किनकि हामीले परमेश्वरले के भन्नुभएको छ हामीलाई, तिमीले सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले मलाई प्रेम, परमेश्वरलाई प्रेम गर भनेर परमेश्वरले भन्नुभएको छ भने यदि मेरो हृदय ठिक ठाउँमा छैन भने, मेरो हृदय नै के भन्छ अब हृदय नै व्याकुल छ भने, मेरो हृदय नै के भन्छ परमेश्वरको दृष्टिकोणबाट ठिक छैन भने मैले परमेश्वरलाई सारा हृदयले प्रेमै गर्न सक्दिनँ। यदि मैले परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने हो भने मैले आफ्नै हृदयको लागि पहिला प्रार्थना गर्ने, प्रभु मेरो हृदय ठिक हुन सकोस्, मलाई घृणा गर्ने मान्छेहरूलाई पनि म त्यति नै प्रेम गर्न सकौँ, प्रभु मलाई सहायता गर्नुहोस्, म मेरो मन दुखाउने मान्छेहरूलाई पनि मेरो हृदय ठिक गरिदिनुहोस्, उनीहरूलाई हेर्ने दृष्टिकोण मेरो फरक गरिदिनुहोस्।
मेरो बारेमा निन्दा गर्ने मान्छेहरूलाई पनि प्रभु म ठिक तरिकाले रेस्पोन्स गर्न सकौँ, मेरो हृदयलाई ठिक गर्नुहोस्। त्यस कारण हृदय एकदमै इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि हामीले हाम्रो हृदयलाई चाहिँ सधैँभरि परमेश्वरलाई भन्नु आवश्यक छ, हे प्रभु मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्, म ठिक छु कि छुइनँ मलाई जाँच्नुहोस् र तपाईँको अनन्तको मार्गमा डोर्याउनुहोस् भनेर। यो तपाईँले टिपेर राख्नुहोला। हरेक दिन उठेर आफ्नो लागि प्रार्थना, हे परमेश्वर मेरो हृदयलाई जान्नुहोस्, हे परमेश्वर मेरो हृदयको जाँच गर्नुहोस्, म भित्र कुनै खराब चाल छ कि? हामीभित्र खराब चाल पनि हुनसक्छ। कतिचोटि हामीलाई लाग्छ म चाहिँ ठिक छु, अरू चाहिँ सबैजना खराब छ, म चाहिँ धेरै आत्मिकी छु, अरू चाहिँ सबैजना त्यति राम्रो छैन भन्ने हामीलाई लागिरहेको हुनसक्छ। तर हामीले हाम्रो हृदयलाई जाँच्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ म कहाँ छु भन्ने कुरा। त्यस कारणले गर्दा हाम्रो हृदयको जाँच गर्नु हामीलाई धेरै आवश्यक छ। र हाम्रो हृदयलाई, तपाईँ मेरो हृदयलाई तपाईँले जाँच गर्नु सक्नुहुन्न, मेरो हृदयमा के चलिरहेको छ भनेर। तर तपाईँको हृदयमा पनि के चलिरहेको छ मलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ हाम्रो हृदयमा कस्तो छ, म कस्तो छु भन्ने मलाई थाहा छ र परमेश्वरलाई थाहा छ। र यदि मैले परमेश्वरलाई मेरो हृदय ठिक गरिदिनुहोस्, जाँच्नुहोस्, मलाई तपाईँले तालिम दिनुहोस्, मलाई तपाईँले सिकाउनुहोस्, मेरो हृदयलाई बदल्नुहोस् भनेर भने चाहिँ उहाँले बदल्नुहुन्छ। किनकि परमेश्वर कहाँ हुनुहुन्छ? हामीभित्र हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो हृदयलाई उहाँले बदल्न सक्नुहुन्छ। त्यसै गरी हामी हितोपदेश 4:23 पढ्नेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। हितोपदेश 4:23,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
सबै कुरा भन्नाले हाम्रो सम्बन्धभन्दा, हाम्रो कामभन्दा, हाम्रो एजुकेसनभन्दा, हाम्रो पैसाभन्दा, हाम्रो नामभन्दा, हाम्रो सर्टिफिकेटभन्दा, हाम्रो फ्यामिलीभन्दा, हाम्रो छोराछोरीभन्दा सबैभन्दा बढी चाहिँ हामीले सुरक्षा गर्नुपर्ने चाहिँ के हो भन्दा हाम्रो हृदय हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, अरूको हृदयलाई होइन, आफ्नो हृदयलाई, आफ्नो हृदयलाई सुरक्षित राख। किन सुरक्षित राख्ने त मैले मेरो हृदयलाई? मैले मेरो हृदयलाई किन प्रोटेक्सन गर्नु आवश्यक छ, सुरक्षा गर्नु आवश्यकता छ? मैले हृदयभित्र नराम्रो कुराहरू छिर्नलाई दिनबाट किन रोक्नु आवश्यक छ भन्दा, किनभने त्यो सारा जीवनको मूल हो। किनकि हृदयबाट जीवन बग्ने भएको कारणले गर्दाखेरि हृदय ठिक छैन भने जीवन ठिक हुँदैन, हृदय ठिक छैन भने सम्बन्ध ठिक हुँदैन, हृदय ठिक छैन भने हामी कसैलाई प्रेम पनि गर्न सक्दैनौँ, हृदय ठिक छैन भने हामी कसैलाई क्षमा पनि गर्न सक्दैनौँ, हृदय ठिक छैन भने हामी शान्तिमा पनि बस्न सक्दैनौँ, हामी अशान्तिका मानिसहरू हुन्छौँ। त्यस कारणले गर्दा हाम्रो हृदयलाई चाहिँ हामीले सुरक्षा गर्नुभयो। किनकि बाइबलले भन्छ, हामी सबैजनाले एकैचोटि पढौँ त, र तपाईँहरू भन्न पनि सक्नुहुन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल चाहिँ कहाँ छ अरे? हृदयमा छ अरे। त्यस कारणले गर्दा यो हृदयलाई सुरक्षित राख्नु आवश्यक छ। त्यस कारणले गर्दा हाम्रो हृदयमा रिस आयो, डाहा आयो, क्रोध आयो, तितोपना आयो, अशान्ति भयो, व्याकुलता भयो भने हामीले हृदयलाई सुरक्षित गर्नु पर्यो। त्यो कुराहरूलाई आउनबाट रोक्नु पर्यो। प्रभुलाई भन्नुभयो, प्रभु मेरो हृदयमा तितो कुरा आइरहेछ, त्यो सिस्टरले, त्यो ब्रदरले, त्यो भाइले, त्यो बहिनीले भनेको कुराले गर्दा मेरो मन दुखेको छ, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो हृदयलाई तपाईँले छुनुहोस् र मलाई निको पार्नुहोस्। किनकि हृदय निको पार्नुहुन्छ परमेश्वर मात्र हुनुहुन्छ। बाइबलले भन्छ उहाँले हाम्रो हृदयलाई मलमपट्टि गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा उहाँले हामीलाई निको पार्न सक्नुहुन्छ, उहाँले हाम्रा विचारहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ, इच्छाहरूलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। हाम्रोमा कुनै हामीलाई लाग्छ कि म भित्र यो एउटा बानी छ, यो एउटा इच्छा छ, यो काम गर्ने एउटा नराम्रो कुरा छ, यो चाहिँ परिवर्तन हुनु आवश्यक छ भनेर मैले विचार गर्छु र परमेश्वरलाई भन्नु भने प्रभु मेरो यो नराम्रो कुरा छ, मलाई थाहा छ, क्रिस्चियन भएको कारणले गर्दा यो गर्नु एकदमै खराब हो, यो खराब इच्छालाई तपाईँले हटाउनुहोस् भनेर मैले प्रार्थना गरेँ भने प्रभुले त्यो पनि हटाउनुहुन्छ। किनकि इच्छा चाहनालाई उहाँले बदल्न सक्नुहुन्छ। आमेन। हामी सबैजना उठ्नेछौँ र एक मिनट प्रार्थना गर्नेछौँ।